Early to bed and early to rise makes a man healthy, wealthy and wise. राति चाँडो सुत्ने र बिहान चाँडो उठ्ने बानीले मानिसलाई स्वस्थ, धनी र बुद्धिमान बनाउँछ। तपाईँले पनि महान अमेरिकी लेखक तथा वैज्ञानिक बेन्जामिन फ्र्याङ्कलिनको यो भनाई सुन्नुभएकै होला। बेन्जामिन लाईलाई संयुक्त राज्य अमेरिकाका संस्थापक पिताको रूपमा चिनिन्छ। यद्यपि सुत्ने र उठ्ने सही समय कुन हो भनेर सधैँ बहसकै विषय बन्दै आएको छ। यसका बावजुद पनि राति 8 बजेदेखि बिहान 4 बजेलाई सुत्ने सबैभन्दा राम्रो समय मानिन्छ। संसारका धेरै सफल व्यक्तिहरू राति 8 बजे सुत्छन् र बिहान 4 बजे उठ्छन्। यो हाम्रो शरीरको आन्तरिक प्राकृतिक घडी अर्थात् सर्केडियन रिदम अनुसार उपयुक्त छ। यसले शरीर सुत्ने वा उठ्ने निर्णय गर्छ। यो दैनिक दिनचर्याले तपाईलाई राम्रो निन्द्रा लाग्छ र शारीरिक र मानसिक स्वास्थ्यमा सुधार हुनेछ। यसका साथै अरूको तुलनामा तपाईलाई एक दिनमा काम गर्न बढी समय मिल्छ। प्रकृतिका केही निश्चित नियमहरू छन्। दिनमा सूर्य उदाएपछि सबै काम उज्यालो प्रकाशमा गरिन्छ। रातमा सूर्यास्तपछि अँध्यारो हुन्छ र सुत्ने समय हुन्छ। यदि सबै काम प्राकृतिक नियम अनुसार गरियो भने सकारात्मक परिणाम प्राप्त हुन्छ र स्वास्थ्य राम्रो रहनेछ। हाम्रो शरीरले प्राकृतिक घडीले पनि प्रकृतिको यो नियमहरू पालना गर्छ। यस अनुसार हरेक दिन राति 8 बजे र बिहान 4 बजे सुत्दा निद्राको गुणस्तरमा सुधार आउँछ र स्वास्थ्यमा पनि सुधार आउँछ। यदि सुत्ने समय प्राकृतिक प्रकाश अँध्यारो चक्र अनुसार गरियो भने व्यक्तिलाई गहिरो र आरामदायी निद्रा लाग्छ। जब हामी सुत्छौँ, हाम्रो शरीर लामो समयसम्म ऱ्यापिड I movement निद्रामा रहन्छ। यो निद्राको अन्तिम चरण हो। निद्राको समयमा हाम्रो शरीर आन्तरिक रूपमा पोषण र मर्मत हुने भएकाले निद्राको यो चरण शारीरिक र मानसिक स्वास्थ्य लाभको लागि महत्त्वपूर्ण छ। चाँडो सुतेर चाँडो उठ्दा हामी दिनभरि ऊर्जावान महसुस गर्छौं। वास्तवमा तपाईँले निद्राको समयमा आफ्नो शरीरलाई मर्मत गर्न सक्नुहुन्छ। निद्राको लागि आवश्यक हर्मोन मेलाटोनिन साँझमा बढ्छ, त्यसैले साँझ राम्रोसँग सुत्न सकिन्छ। रातमा यो हार्मोन बढ्दै जाँदा हाम्रो निद्रा गहिरो हुँदै जान्छ। यसबाहेक यसले कोर्टिसोललाई नियमित गर्न सक्छ। यसले गर्दा बिहान तपाई ध्यान दिन र ताजा महसुस गर्नुहुन्छ। चाँडो सुत्नाले पाचन प्रणालीमा सुधार हुन्छ। यसले राति भोक लाग्दैन र पाचन प्रक्रियामा मद्दत मिल्नेछ। राति चाँडै सुत्दा खाना राम्ररी पच्न सक्छ र खानाको पोषक तत्त्वको प्रयोग पनि राम्रोसँग हुन्छ। विद्युतीय ग्याजेटको प्रयोग कम गर्नुहोस्। बिहान र बेलुका केही समय खुला हावामा हिँड्नुहोस्। साथीहरूसँग कुरा गर्नुहोस्, आफ्नो विचार साझा गर्नुहोस्। हरेक दिन हल्का व्यायाम गर्नुहोस्। मदिरा, चुरोट र सबै प्रकारका लागु पदार्थबाट टाढा रहनुहोस्। दिनमा धेरै चिया वा कफी नपिउनुहोस्। सूर्यास्तपछि घरमा चम्किलो बल्बहरू बाल्नु हुँदैन। 8 बजे सुत्ने हो भने 6 बजे नै खाना खाने। बेलुकाको खानापछि मोबाइल र ल्यापटप प्रयोग नगर्नुहोस्।